गणतन्त्रको सिङ। अनुहारमा पहिरो गएर उछिट्टिएका छन् दाँतहरु, अनुहारमा पहिरो गएर उछिट्टिएका छन् दाँतहरु, भोक आगो बनेर दन्किरहेछ बस्तीका साँघुरा सडकहरुमा। जत्ति नै बगाए पनि पसिनाको खहरे खडेरी हाँसिरहेछन् खोरियाबारीहरु। आराध्य आस्थाका वरपीपलमा विकासे डोजरले दाह्रा गाडेपछि अनिष्टको आशङ्कामा आकुलव्याकुल छिन् बज्यै। गाउँतिर यस्तै चकमन्नता छाएको छ। मान्छेहरु भन्छन् देशमा गणतन्त्र आएको छ। मनमा औडाहाको आगो दन्केपछि हिउँले पनि भतभती पोल्दो रहेछ। आँखैमा घृणा फुलिसकेपछि पानी पनि ह्वारह्वार बल्दो रहेछ। आगो जो तानासाहलाई ढाल्न सक्छ, फलामलाई मैनझैँ पगाल्न सक्छ। खबरदार, निभ्न नदिनू आँखाको यो आगो। हुन सक्छ यसैले अर्को क्रान्ति सल्काउनुपर्छ। उस्तै परे भ्रष्टहरूलाई जम्मा पारेर यसै भुङ्ग्रोमा मिल्काउनुपर्छ। अनि यसै आगोको ज्वालामा साँच्चैको गणतन्त्र टल्काउनुपर्छ। हो, यति चाहिँ आज मान्छेले निर्धक्क भन्न पाएको छ। भन्छन् देशमा गणतन्त्र आएको छ। बाबुले गाउँमा लहरे खोकीको भाका हाल्दा छोरो मरुभूमिमा विरह गाउँछ। आमा सल्लाह झैँ सुसाउँछिन्, बाँझो बारी आफ्नै दुखेसो सुनाउँछ। बुहारीको उदास ओछ्यान रात रातभर मौन सुकसुकाउँछ। हिजोका चप्पलधारीहरू महँगा गाडी चढेर आउँछन्, ठुला घरेको बैठक रातभरि रमाउँछ। भोलिपल्टै ठुला घरे ब्याजको स्याज भन्दै हिजोको लगानी उठाउँछ। अति भएपछि आज जगते कान्छाले बिजुली पानी चढाएको छ। सामाजिक पढाउने प्रधान सर दिनदिनै भन्छन् देशमा गणतन्त्र आएको छ। सरकार भन्छ बिस्तारै बोल, यो बाल गणतन्त्र हो, यसलाई हुर्किन दिनुपर्छ। सरकार भन्छ बिस्तारै बोल, यो बाल गणतन्त्र हो, यसलाई हुर्किन दिनुपर्छ। एक दिन सबैको अनुहारमा खुसी पलाउँछ। जनताहरू जवाफ मागिरहेछन् सरकार, जनताहरू जवाफ मागिरहेछन् सरकार, यो गणतन्त्रले कहिले जुरो हाल्छ, यसको सिङ कहिले पलाउँछ, यस गणतन्त्रले कहिले जुरो हाल्छ, यसको सिङ कहिले पलाउँछ। धन्यवाद।